लमजुङकै सर्वाधिक पुरस्कार राशिको 23औं त्रिवेणी कप फुटबल प्रतियोगिताको उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री पौडेलले अस्थिर राजनीतिले सरकार फेरबदल भइरहने र एउटा सरकारले ल्याएको योजना अर्को सरकारले कार्यान्वयन नगर्दा खेलको विकास हुन नसकेको धारणा राख्नुभयो।
कतिपय राजनीतिक दलहरूमा अलिकति विचलन आएको देखिँदैछ, अप्ठ्यारो महसुस भएको देखिँदैछ र त्यो प्रतिबद्धताबाट भाग्ने प्रयास भइरहेको देखिँदैछ। वास्तवमा यो हाम्रो निम्ति, राष्ट्रको निम्ति राम्रो कुरा होइन। मैले यहाँ भन्नुपर्छ, कुनै पनि दलले आफ्नो प्रतिबद्धताबाट भाग्न पाउँदैन।
सरकारले आर्थिक वर्ष 2066 देखि मात्र खेलको भौतिक पूर्वाधारमा रकम विनियोजन गरेका कारण धेरै स्थानमा खेल मैदानको अभाव रहेको भन्दै अब सरकारले खेलको भौतिक विकासका लागि पर्याप्त लगानी गर्ने मन्त्री पौडेलले जानकारी दिनुभयो। विगत 23 वर्षदेखि आयोजना हुँदै आएको त्रिवेणी कप राष्ट्रव्यापी फुटबल प्रतियोगितामा काठमाडौँ, ललितपुर, भक्तपुर, तनहुँ, मनाङ, कास्की, लमजुङ लगायत जिल्लाका 33 टोलीको सहभागिता छ। प्रतियोगिताको उपाधि विजेताले 1,50,000 पुरस्कार पाउनेछ भने उपविजेताले 80,000 पुरस्कार पाउनेछ।